यो चाहिँ क्लास 10 को नेपाल गभर्नमेन्टको बुकको सल्युसन हो है त। यो क्वेसनमा चाहिँ हामीलाई चाहिँ in the given Venn diagram यो the elements of set P Q and R are illustrated based on this, find the value of given sets भनेको छ है त। अब यो एनपी चाहिँ हाम्रो कतिवटा छ त? अब यो पी भित्र चाहिँ कतिवटा छ त? एउटा, दुईटा, तिनवटा, चार, पाँच, छ, सात, सातवटा छ है त। त्यो भएर यो 7 भयो। अनि यान क्यू पनि त्यसरी नै यो 3 भयो, यो 3 भयो, 6वटा छ। अनि त्यसपछि N P union Q union R भनेको चाहिँ यो सबै यो तिनवटा है त, तिनवटा पुरै कति भयो भने यो 7 भयो, यो 6 भयो, 13 भयो, अनि 14, 15, 16 भयो। ए त्यसरी गनेर हुँदैन, किनभने यो पी र क्यूको जोड्दाखेरि त यो बिचको भाग त दुईचोटि दोहोरिन्छ नि त, किनकि क्यूमा पनि त्यही छ, पीमा पनि त्यही छ। त्यही भएर अब सररै गनौँ है त। यो 4 4 भयो, 5 6 7 8 9 10 11 12 13 14, यो चाहिँ 14 रहेछ है त, 16 होइन 14। अनि त्यसपछि यान ओन्ली पी, अब पी भित्र मात्रै हाम्रो कतिवटा छ भने चारवटा छ, 1 2 3 4 यो सेक्सन। अनि त्यसपछि आरमा मात्रै कतिवटा छ भने तिनवटा छ। अनि यो एफमा चाहिँ हामीलाई के सोधेको छ भने यान पी इन्टरसेक्सन are भनेको छ है त। अब मैले यो कोरेको मेटेँ भने यो पी र आर भयो त, पी र आरमा मात्रै जुत्ने चाहिँ हाम्रो के के छ भने एउटा 4 हो, पीमा पनि छ आरमा पनि छ, अनि एउटा चाहिँ 6 हो नि त, त्यही भएर यो चाहिँ दुईवटा रहेछ, 2 भयो। अनि P union Q union R बाहेक भनेको छ, यो गोलो भित्रको बाहेक अरू कतिवटा छ भने यो पनि 1 2 3 4वटै छ है त, 4 भयो। अनि त्यसपछि चाहिँ पी र क्यूको इन्टरसेक्सन मात्रै, अरूको हुन पाएन। अब त्यसको चाहिँ के छ भने एकचोटि हेरौँ है त। अब हाम्रो पी यो भयो अनि क्यू यो भयो, पी र क्यूको इन्टरसेक्सन चाहिँ खासमा 9 र 6 दुइटै हुन्थ्यो, तर यो 6 त आरको पनि हो नि त। यसले चाहिँ के भनेको छ भने ओन्ली पी एन्ड क्यू भनेको छ, पी र क्यूको मात्रै हुनु पऱ्यो रे, त्यो भनेको 9 हो, त्यो एउटा मात्रै छ, त्यही भएर यो नम्बर अफ भने हो नि त, त्यही भएर 1 लेख्ने त, एउटा मात्रै छ भन्ने। अब number of P union Q union R यो तिनटैको सँगै चाहिँ एउटा तिनटैको कमन चाहिँ कुन हो भनेको छ, त्यो भनेको चाहिँ 6 हो, 6 भन्ने चिज एउटा मात्रै छ, त्यही भएर यसको पनि एउटा भयो है त। यो क्वेसनमा चाहिँ के भनेको छ भने among the 180 students who participated in SLC examination in 2071 from यो, अनि त्यसमध्ये चाहिँ 86 जना चाहिँ साइन्समा पास भयो अरे, 80 जना म्याथमा भयो अरे, अनि 76 जना नेपालीमा भयो अरे, 26 जना चाहिँ साइन्स र म्याथ, 36 जना म्याथ र नेपाली, अनि 32 जना चाहिँ साइन्स र नेपालीमा भयो अरे है त। तर 20 जना चाहिँ कुनैमा पनि पास भएनन् रे। अब सुरुमा चाहिँ हामीले के गरौँ भने let NU be the total number of students भनिदिउँ, अनि त्यसपछि NS be the total number of students who passed in science, NM be the total number of students who passed in math, अनि NN be the total number of students who passed in Nepali भयो त। अनि त्यसपछि चाहिँ हामीलाई चाहिँ अब NU भनेको त 180 दिएको छ, अनि त्यसपछि NS भनेको चाहिँ 86 दिएको छ, अनि त्यसपछि NM भनेको हामीलाई 80 दिएको छ, अनि NN भनेको चाहिँ नेपाली चाहिँ 76 दिएको छ है त। अनि त्यसपछि NS intersection M चाहिँ हामीलाई 26 भनेको छ, अनि त्यसपछि NM intersection an चाहिँ 36 भनेको छ, अनि त्यसपछि NS intersection science र नेपाली चाहिँ हामीलाई 32 भनेको छ, अनि त्यसपछि यास अनि युनियन याम युनियन यान बाहेक कुनै पनि पास नहुने भन्यो नि त, त्यही भएर यो चाहिँ 20 भयो त। अब यति दिएको छ। अब यसलाई चाहिँ हामीले चाहिँ भेन डायग्राममा हाल्दाखेरि चाहिँ अब यसरी यता चाहिँ भेन डायग्राममा हालौँ है त। अब यो एउटा भयो, अनि त्यसपछि यो अर्को भयो, अनि त्यसपछि यो चाहिँ हाम्रो अर्को भयो त। अब यसलाई चाहिँ हामीले यान यास मानिदिउँ साइन्स, यसलाई म्याथ मानिदिउँ, अनि यसलाई नेपाली मानिदिउँ। अनि बाहिरको चाहिँ हाम्रो 20 छ हैन। अब यो एनएस चाहिँ हाम्रो यति छ, 86 छ हैन। अनि के गरिदिउँ भने यो बिच्चाको चाहिँ हामीलाई दिएको छैन नि त, बिच्चाको भनेको त सबैको कमन के, यास इन्टरसेक्सन याम इन्टरसेक्सन यान, त्यो चाहिँ हामीलाई दिएको छैन। त्यसलाई चाहिँ हामीले यसरी एक्स लेखिदिउँ। अनि त्यसपछि यो चाहिँ 86 हो, यो होल सर्कल चाहिँ 86 हो, तर यो पार्ट चाहिँ हाम्रो 86 माइनस यो पार्ट माइनस यो पार्ट माइनस यो पार्ट हो नि त हैन। त्यही भएर अब यो पार्ट निकाल्नको लागि चाहिँ हामीले के गर्नुपर्छ भने ल यो पार्ट चाहिँ यो र यो यसको र यसकोमा पर्छ नि त, यास र याम। अब यास र याम चाहिँ हामीलाई 26 दिएको छ भनेपछि यो होल सर्कल चाहिँ, यो बिच्चाको सर्कल चाहिँ हाम्रो 26 हुँदो रहेछ हैन। अब मैले यता लेखिदिन्छु है त एकचोटि, यो एस छ अनि त्यसपछि यो चाहिँ हाम्रो याम छ हैन, यो एनएस भयो अनि यो एनएम भयो हैन। यो होल चाहिँ हाम्रो चाहिँ 26 हो हैन, यो चाहिँ 26 हो, तर यति पार्ट चाहिँ फेरि एक्स लेखिदिएको छ कि, त्यही भएर यो पार्ट चाहिँ हाम्रो चाहिँ के भयो भने 26 माइनस एक्स भयो नि त हैन। त्यही भएर यो चाहिँ हाम्रो 26 माइनस एक्स भयो। अनि त्यसरी नै यतातिर हेरौँ है त, अब यो एस र यान मात्रै लिउँ। अब मैले चाहिँ यो एस लिन्छु अनि यो चाहिँ यान लिन्छु, यो चाहिँ हाम्रो एनएस भयो अनि यो चाहिँ हाम्रो एनएन भयो है त। अब यो एन एस र यानको के छ भने 32 छ हैन। अब यो होल पार्ट चाहिँ हाम्रो 32 हो, तर यति पार्ट चाहिँ फेरि यहाँ एक्स छ नि त, फेरि यो एक्स छ, त्यही भएर यो बाँकी रहेको पार्ट चाहिँ हाम्रो चाहिँ 32 माइनस एक्स हुने भयो यो पनि फेरि, त्यही भएर यो नि 32 माइनस एक्स भयो है त। अब यो याम र यानको पनि त्यस्तै छ। अब यो मैले याम यो गर्छु अनि त्यसपछि यता यान गर्छु, अनि यो यान याम भयो, यता चाहिँ यान यान भयो त। अब यो पार्ट चाहिँ हाम्रो याम र यान चाहिँ हाम्रो 36 हो, 36 हो, तर यति बिचदेखि फेरि यो चाहिँ हाम्रो एक्स भन्दा छ नि त, त्यही भएर यो पार्ट चाहिँ 36 माइनस एक्स भयो फेरि। अब यो 36 माइनस एक्स भयो त। अब त्यो बिचको पार्टहरू हाम्रो सबै आयो। अब यो चाहिँ म यो मेट्छु, अहिले हामीलाई चाहिन्छ यो स्पेस। अब त्यसपछि चाहिँ हामीले चाहिँ यो बिचको यो बाहेक यताको चाहिँ निकाल्न थाल्यौँ है त। अब यो एनएस भनेको चाहिँ हाम्रो 86 हो हैन त, यो होल सर्कल चाहिँ हाम्रो 86 हो, तर यो पनि घटाउनु पर्यो नि त हामीले त हैन। यो चाहिँ हाम्रो माइनस होइन है, अब यो घटाउनु पर्यो, त्यही भएर यो चाहिँ के हुन जान्छ भने 86 अनि माइनस अनि त्यसपछि ब्राकेट गरिदिउँ अनि यो सबै प्लस हुन्छ कि। अब हाम्रो चाहिँ 26 माइनस एक्स प्लस एक्स त जिरै हुन्छ हैन, यो लेख्नै परेन, अनि प्लस 32 हुन्छ फेरि, अनि प्लस 32 हुन्छ, अनि फेरि यो 32 माइनस एक्स पनि छ नि त हाम्रो, माइनस एक्स भयो है त। यो 86 माइनस यो भयो। अनि त्यसपछि यता यान यामको सेक्सनमा पनि त्यस्तै हुन्छ हाम्रो। म चाहिँ यसलाई यस्तो गरेँ है त, यो जोड्यो, यो पनि जोड्यो। अब यान याम चाहिँ हाम्रो 80 छ हैन, अनि 80 माइनस यो तिनवटा हुन्छ फेरि। अब यो 26 माइनस एक्स प्लस एक्स यो दुईवटा काटियो, अब 26 प्लस 36 माइनस एक्स भयो है त, ब्राकेटभित्र 26 प्लस 36 माइनस एक्स भयो, ब्राकेट क्लोज गरिदियो है त। अब त्यसपछि यो एन यान हेरौँ है त फेरि। अब एन यान भनेको नि हाम्रो 76 छ। अब यो 76 त होल सर्कल हो, तर यो तिनवटा हामीले माइनस गर्नु पर्यो यो सेक्सनको लागि चाहिँ। 76 minus 32 minus x plus x गर्दाखेरि यो एक्स एक्स काटिन्छ, अनि हाम्रो चाहिँ 32 प्लस अनि 36 माइनस एक्स हुन्छ है त। यस्तो आयो त हाम्रो। अब चाहिँ हामीले के गर्न सकियो भने हामीलाई के निकाल्ने भनेको छ भने find the number of people who passed in all three subjects भनेपछि हामीले एक्सको भ्यालु निकाल्न छ। अनि यो एनयु पनि थाहा छ हामीलाई, एनयु भनेको चाहिँ हाम्रो 180 हो। ल अब हाम्रो ए चाहिँ भ्याइयो। अब बीको लागि चाहिँ हामीले के गर्न सकियो भने फ्रम भेन डायग्राम भनिदियो होइन, फ्रम भेन डायग्राम एनयु भनेको चाहिँ हाम्रो के हो भने यो सबै हो नि त, प्लस हो नि त, यो सेक्सन प्लस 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 यो सेक्सन अनि प्लस 20 हो। अनि त्यो सबै प्लस गरेपछि त हाम्रो एक्सको भ्यालु सल्भ गर्ने मात्रै बाँकी रह्यो। त्यसपछि त अब हाम्रो 86 माइनस अब 26 प्लस 32 हाम्रो कति हुन्छ भने 58 हुन्छ। 58 माइनस एक्स भयो, अनि त्यसपछि फेरि प्लस 26 माइनस एक्स भयो। ए यो प्लस माइनस पनि अहिले काटिँदो रहेछ, यो हामीले नखोले पनि हुन्थ्यो, यो नखोले कि ठिक है त। अहिले चाहिँ हामीलाई काट्न सजिलो हुन्छ यति भएपछि चाहिँ। अब 86 माइनस अनि 26 नै गरिदिउँ। अब यो माइनस पनि अहिले खोलिदिउँ, माइनस 32 नै गरिदिउँ, माइनस र यो माइनस एक्स चाहिँ हाम्रो प्लस एक्स भयो है त। यो सेक्सन हाम्रो कम्प्लिट भयो यो सेक्सन। अब यो सेक्सन लेखौँ, अनि त्यसपछि प्लस अनि 26 माइनस एक्स भयो, अनि प्लस एक्स भयो, अनि फेरि प्लस 32 माइनस एक्स भयो त। यो सर्कल चाहिँ हाम्रो भ्याइयो। अनि त्यसपछि यताको कुनामा जाऊँ हामी, अनि प्लस 80 माइनस 26 अनि फेरि माइनस 36 अनि minus plus plus minus minus plus भयो, अनि त्यसपछि फेरि प्लस 36 माइनस एक्स भयो त। अब यो पनि भ्याइयो हामीले, यो दुईवटा पनि भ्याइयो, बाँकी रह्यो यो र बाहिरको। अनि प्लस यो 76 भयो, अनि माइनस 32 अनि माइनस 36 प्लस एक्स भयो, अनि प्लस 20 भयो त। अब यो माइनस 26 प्लस 26 काटियो, माइनस 32 प्लस 32 काटियो, प्लस एक्स माइनस एक्स काटियो, अनि फेरि यो माइनस एक्स र प्लस एक्स काटियो, अनि माइनस 26 ए माइनस 26 त नकाटिने रहेछ है त, माइनस 26 काटिन्न, अनि माइनस 36 र प्लस 36 काटियो, अनि फेरि यो माइनस एक्स र प्लस एक्स काटियो, अनि त्यसपछि अरू केही काटिने छ र अरू केही काटिने रहन्छ है त। अब त्यसपछि एनयु भनेको चाहिँ हाम्रो 180 भयो, 180 equals to 86, step by step जाऊँ है त। 86 अनि प्लस एक्स बाँकी छ, अनि त्यसपछि प्लस 80 बाँकी, माइनस 26 अनि प्लस 76 माइनस 32 माइनस 36 अनि प्लस 20 भयो त। अब अर अनि त्यसपछि अब 180 इक्वल्स टु यो सबै क्यालकुलेट गरौँ है त, कति आउँछ। ल यो सब गर्दाखेरि चाहिँ हाम्रो चाहिँ 168 आउँदो रहेछ है त, 168 प्लस एक्स। अब त्यही भएर दियर फोर एक्स भनेको चाहिँ हाम्रो 180 माइनस 168 भयो। अब यो 80 माइनस 68 त हाम्रो 12 हुन्छ, त्यही भएर हाम्रो एक्सको भ्यालु चाहिँ 12 रहेछ है त। यो बीको चाहिँ हाम्रो एक्सको भ्यालु चाहिँ 12 आयो, जुन चाहिँ यो सबैको इन्टरसेक्सन भयो। ल यो क्वेसनमा चाहिँ के भनेको छ भने a school distributed medals for the students in different events of a competition. 36 got medals in dance है त, अनि 12 जनाले ड्रामामा पाए, 18 जनाले म्युजिकमा पाए, अनि 45 जनाले चाहिँ मेडल पाए। If only 45 students got medals and 4 student got medals in all 3 events. ल अनि then find the number of student who got medals in exactly 2 events. ल अब दुईटा इभेन्टमा मेडल पाउने विद्यार्थीहरू निकाल्ने भनेको छ। त्यसको लागि चाहिँ सुरुमा चाहिँ हामीले चाहिँ let NU be the total number students गरिदिउँ, अनि त्यसपछि ND be the total number students who got medals in dance, अनि त्यसपछि ए दुईवटा रहेछ है त डान्स चाहिँ। अब त्यही भएर डीबाट आउने चाहिँ एउटा डीको डान्स गरिदिउँ, अनि त्यसपछि डिआर भनेको चाहिँ ड्रामा गरिदिउँ, अनि त्यसपछि NM be the total number of students who got medal in music गरिदिउँ है त। अब यसलाई चाहिँ लेखौँ पहिला के के भ्याल्यु दिएको छ सर र, अनि यान डी भनेको चाहिँ 36, अनि त्यसपछि यान डिआर भनेको चाहिँ हाम्रो 12, यान एम भनेको हाम्रो 18 दिएको छ, अनि त्यसपछि 45 जनाले चाहिँ मेडल पायो, अनि त्यसपछि 4 स्टुडेन्टले चाहिँ अल 3 इभेन्टमा पायो अरे है त। अब 45 जनाले मेडल पायो भनेपछि त्यो भनेको चाहिँ डी युनियन डिआर अनि युनियन एम भयो है त। यिनीहरू सबैले 45 पायो अरे। अनि त्यसपछि यान डी इन्टरसेक्सन डिआर अनि इन्टरसेक्सन म्युजिक भनेपछि सबैको कमन चाहिँ 4 जनाले चाहिँ 3-3 इभेन्टमा पायो भनेको छ नि त, त्यही भएर यस्तो भयो। अब find the number student who got medal in exactly 2 events. अब यो भनेको के हो भने चाहिँ भेन डायग्राम बनाऊँ सुरुमा, अनि म देखाउँछु है त।
अब यस्तो युनियन भयो, युनियन भनेको हामीलाई दिया छैन है त। अनि यहाँ चाहिँ तिनवटा छन्, एउटा डान्स, एउटा ड्रामा, अनि त्यसपछि एउटा म्युजिक। अब यसलाई एनडी लेखौँ, यो एनडिआर भयो अनि एनएम भयो। अनि त्यसपछि यो कति पनि मेडल नपाउने पनि हामीलाई दिया रहन्छ। ठिक छ। अब त्यो दिया छैन, निकाल्न पनि भनेको छैन भने यो बाहिरको चाहिँ हामीले 0 हो भनेरै बुझे हुन्छ। अनि त्यसपछि यो सबैको इन्टरसेक्सन चाहिँ हामीलाई 4 दिएको छ, यो सबैमा मेडल पाउने 4 जना छन् रे। अनि एनडी भनेको 36 जना छन् रे। तर यो सेक्सन मात्रै निकाल्नको लागि त यो सेक्सन र यो सेक्सन पनि थाहा पाउनु पऱ्यो के हो भनेर है त। अब यो सेक्सन पनि हामीलाई दिएको छैन, यो सेक्सन पनि दिएको छैन, यो सेक्सन पनि दिएको छैन है त। त्यही भएर हामीले चाहिँ के गरिदिउँ भने यसलाई ए मानिदिउँ, यसलाई बी मानिदिउँ, यसलाई सी मानिदिउँ। अनि हामीलाई निकाल्न चाहिँ के भनेको छ भने find the number of student who got medal in exactly 2 events। अब यो ए भनेको चाहिँ डान्स र ड्रामामा पाउने हो, बी भनेको डान्स र म्युजिकमा पाउने हो, सी भनेको चाहिँ म्युजिक र ड्रामामा मात्रै पाउने हो कि। मतलब यो चाहिँ ड्रामा र म्युजिकमा मात्रै, किनकि 4 छैन नि त, 4 भन्यो भने चाहिँ डान्स र म्युजिक भन्न हुन्थ्यो, तर यो 4 छैन, 4लाई मानेन भने चाहिँ यो बी मात्रै चाहिँ के बुझिन्छ भने चाहिँ यो सेक्सन भनेको के हो भने चाहिँ यस्तो बुझिन्छ कि यान वानली अनि डी इन्टरसेक्सन याम, यो भनेको चाहिँ बी हो क्या हाम्रो है त। अब त्यस्तै यो ड्रामा र म्युजिकको सी हो, डान्स र ड्रामाको चाहिँ ए हो। अब हामीलाई के भनेको छ भने find the number of who got medal in exactly 2 events भनेपछि यो वानली भनेको त एक्ज्याक्टली भने जस्तै हो नि त। त्यही भएर यो बीको पनि निकाल्न पऱ्यो, सीको पनि निकाल्न पऱ्यो, ए को पनि निकाल्न पऱ्यो, अनि तिनटैको एडिसन चाहिँ हाम्रो एन्सर हो है त। यसले सोधेको चाहिँ तिनटैको एडिसन हो। अब चाहिँ यो फेरि यो सबै भनेको चाहिँ हाम्रो चाहिँ कति हो भने 45 हो है त। एनयु नदिए पनि यो सबै दिएको छ हामीलाई, अब सजिलै हुने भयो। अब त्यसपछि चाहिँ के गर्ने भने फ्रम भेन डायग्राम गरिदिने होइन, फ्रम भेन डायग्राम, अनि त्यसपछि N D union DR union M भनेको चाहिँ हाम्रो के हो भने यो तिनटै सर्कल हो नि त। तिनटै सर्कल भनेको चाहिँ के छ भने अब यो पनि हामीले निकालिदिउँ है त यही बेलामा। अब यो एनडी भनेको 36 त्यहाँ छ, अब यो सेक्सन भनेको चाहिँ 36 माइनस यो तिनवटा हो, minus A plus B plus 4 हो नि त। अनि त्यस्तै ड्रामा चाहिँ 12 अनि minus A plus C plus 4 हो यो चाहिँ। अनि यो म्युजिक भनेको पनि हाम्रो के हो भने 18 minus B plus C plus 4 हो। अब यो भनेको चाहिँ यो सेक्सन प्लस यो सेक्सन प्लस यो सेक्सन प्लस यो सेक्सन सबै सेक्सन गरिदिने है त। अब कति हुन्छ भने 36 माइनस खोलिदिउँ, अब चाहिँ minus A minus B minus 4 भयो, अनि plus A plus B plus 4 भयो। यो A plus B plus 4 गरेको है मैले यो। त्यसपछि यो सेक्सनमा जाऊँ। यो सेक्सनमा के छ भने प्लस 12 अनि minus A minus C minus 4 छ है त। अब यो पार्ट त हामीले गरिसकियो, यो पार्ट पनि गरियो। अब प्लस सी बाँकी रह्यो हाम्रो, प्लस सी बाँकी रह्यो। अनि त्यसपछि फेरि plus 18 minus B minus C अनि माइनस 4 भयो त। अब के के काटिन्छ हेरौँ, minus A plus A minus B plus B minus 4 plus 4 पनि काटियो, अनि हाम्रो यो माइनस सी र प्लस सी पनि काटियो है त। अनि यो अगाडिको चाहिँ यसको भ्यालु चाहिँ हाम्रो 45 हो, यहाँ दिएकै छ क्वेसनमा। अब 45 इक्वल्स टु 36 अनि प्लस 12 अनि त्यसपछि माइनस ए माइनस 4 अनि plus 18 minus B minus C minus 4 छ है त। अब हामीले निकाल्न पर्ने भनेको चाहिँ A plus B plus C हो है त, किनकि एक्ज्याक्टली 2 इभेन्ट भनेको छ नि त, मैले अघि नै एक्सप्लेन गरिसकेँ। अब यो सबै क्यालकुलेटरमा हानौँ है त, कति आउँछ। यो सबै गर्दाखेरि चाहिँ हाम्रो चाहिँ 58 आउँदो रहेछ। अनि त्यसपछि यो हाम्रो minus A minus B minus C चाहिँ हाम्रो छँदैछ। अब यो एबिसीलाई हामीले यता लैदिउँ, plus A plus B plus C भयो, अनि इक्वल्स टु 58 हाम्रो छँदै थियो, अनि माइनस 45 भयो हैन। अब त्यसपछि चाहिँ हाम्रो therefore A plus B plus C भनेको चाहिँ हाम्रो कति हुँदो रहेछ अनि 58 माइनस 45 चाहिँ हाम्रो 13 भयो हैन। अनि तल चाहिँ hence the number of students who got medals in only 2 events is 13 भनेर लेखिदिने है त। ल 13 चाहिँ हाम्रो एन्सर भयो।